ज्वाइँ, ए ज्वाइँ,
के का ज्वाइँ? मरिसक्यो तिम्रा ज्वाइँ।
मरिसकेको छैन, मर्न चाहिँ आँटिरहेको छु।
होइन ए मुला साग, किन यो डोकोभित्र बस्या?
बस्या होइन, मैले छुन्या। 3 वर्ष अगाडि जेठ 14 गतेको भाका राखेर माग्ने बुढाले बल्छी धुर्मेसँग 4000 पैसा सापटीमा आएर छन्। जान्ने भएर जमानी चाहिँ यिनी बस्या रे। त्यो माग्ने बुढाले पोहोरको जेठानी तिरेनन् रे, यसपालि पनि नतिरे जस्तो देखियो रे।
म त माग्नेले पैसा तिरेन भने जवानी बहनीको बाह्र फुकाएर लाने हो।
तँ त बाख्रा फुकाएर लैजालास्, के म चाहिँ ज्वाइँको हलगरु फुकाउने मुला साग?
तिम्रो पनि जमानी बस्या थिए बा।
जमानी मात्रै बस्या हो र माग्नेले तिरेन भने म आफै ब्याज समेत तिर्छु भनेर 14,000 लिएर गएर बुझाएका।
के बिहोसै भइसक्यो क्या हो? हेर, जवानी बस्या हो तर माग्ने बुढो मरेको छैन नि त। पुलिस लाएर पनि त उठाउन सकिन्छ नि।
उठाउन सकिन्छ त अर्को कुरा, तर उठेन भने तिमीले तिर्नुपर्छ नि त्यहाँ।
तिर्ने भन्दा पनि विकल्प सोचेला क्या ससुराबा। तर अब मैले सपना देखेँ है, माग्ने बुढाले तिमीहरूको पैसा अहिले तिर्दिन्छ। ल ल हिँड हिँड, म भने हिँड।
हे भगवान।
फुलकली नानी,
हजुर,
धुर्मुसे जवानी बसेर मैले 10,000 रुपियाँ माग्ने बुढालाई दिएको थिएँ। आज त 14 गते भाका पुग्यो।
हे 14 गते।
14,000। त्यसमा चाहिँ 14,000 जोड त।
1,09,000 भयो मामा।
1,09,000। अब त्यसमा 1,000 ऋण जोड।
1,000, 1,10,000 भयो मामा।
अब त्यसमा चाहिँ नि 4,000 ऋण जोड।
1,06,000 भयो मामा।
1,10,000मा चाहिँ नि 4,000 थप्दाखेरि 1,06,000 हुन्छ।
जोड्नु पर्ने झुकिएर घटाएको छु मामा।
भन्ने बेला बाख्रा पुसार निमर्दै ठिक भयो।
फरकै पर्दैन, त्यसै जमानी बसेको छुइनँ नि म।
भान्जा, 14 गतेका साहुहरू आइसकेछन्।
हजुर मामा।
मलाई ज्वरो आएछ भन्छ है।
हस् मामा।
ज्वरो आयो भन्छ।
मामा ल हेर, मामालाई त 114 डिग्री ज्वरो पो आएछ त।
भान्जा, धुर्मुसलाई जमानी राखेर 2-4 हजार ल्याएको थिएँ, त्यो पनि लिन आएको छैनन्।
हजुर।
केलाई नआउनु आइसक्यो, यता हेरिरहेको त।
आज कति गते हो?
जेठ 14 गते।
ए हो, ज्वरोले गते बार तिथि सबै बिर्सिसके।
12 गते बिर्से पनि पैसा तिर्नु छ भने त बिर्से छैन होला नि।
आमै, त्यस्तो कुरा नि बिर्स्यौँला कहीँ बाउ। त्यही सम्झेर त 114 डिग्री ज्वरो आएको।
तिमी पैसा खानेलाई 114 मात्रै, म यहाँ जवानी बस्नेलाई 128 पुग्न लागिसक्यो। ल सबैजनाको हिसाब क्लियर गर्दै त।
क्लियर हुन्छ आज।
दिन्छन् दिन्छन्, त्यसै जवानी बसेको छु र म।
भान्जा, तिमीसँग कच्छ निकाल चाहिँ थप थप अलिअलि मसानी होला।
हजुर मामा। मसँग त 10 रुपियाँ रहेछ, योले के होला र मामा?
ए मसँग पनि फेरि यही बेला सिद्धिया बेला परेछ। यसो सिटामल र फलफुल किन्न पाएँ, दिउँसोसम्म पैसा जोरजाम गर्थे होला। आफ्नो तकदिरमा पैसा भन्ने नै लेखाएर
कस्तो पीडा होला जब सिटामोल र फलफुल खानु सुद्धा पैसा छैन। गरिबी हुनु जस्तो ठुलो रोग त केही होइन र त। म त यस्तो चित्त हेर्नै सक्दिनँ। ससुराबा, हजुरसँग कति पैसा छ खै त? 50 रुपियाँ। हजुरसँग खोइ 20 रुपियाँ रहेछ। 10,000 के पैसा हालेर भएको जति यतै बुझाइरहेछ के नि। ल सिटामोल किनेर खाऊ है।
हस्, धन्यवाद।
कस्तो माया लाग्छ भने नि मलाई। ल अब बिरामीलाई धेरै ढिलो लाग्नु हुँदैन। दिउँसो के भनेको छ, दिउँसो आउँदा लाग्यो। अब
आउँछ दिउँसो। 14-14 हजार उठाउनु बाँकी छ, यो 50 रुपियाँ छोडेर जान्छु म। ए मुला साग, त पैसा दिन्छस् कि दिँदैन? पैसा दिन्छस् कि दिँदैन?
ए प्रभु, ए प्रभु, म 14,000कै लागि प्राण त्यागेर आउँदैछु प्रभु।
मान्छे मऱ्यो भने म पैसा तिर्न तिर्दिनँ क्या
मान्छे मऱ्यो भने कसले पैसा तिर्छ?
ल म त तिर्न तिर्दिनँ मऱ्यो भने। मरेको रहेन त, जाऊ जाऊ।
दिउँसो आउँछु म, पैसा देलास् त्यहाँ।
ए बाउ,
दिन लाग्यो, दिन लाग्यो हो।
ज्वरो त झन् बढ, सिटामोल खानलाई पैसा।
सिटामोल खानलाई दिउँ, बिचरा कस्तो पीडामा छन्, दिउँ।
ल बोल।
धन्यवाद है बाउ। चामल नि सिद्धिया थियो।
चामल अर्को लट, तर पैसा चाहिँ दिन्छन्, अर्को लट है।
ओए धर्म, त्यो पैसाको जिम्मा चाहिँ तिमीलाई हो नि, तिमीलाई।
जिम्मेवारी नहुनु, केही न केही विकल्प सोचौँला नि।
हेर मुला साग, त्यो पैसा उठेन भने छोरी फिर्ता लैजान्छु नि म फेरि।
आहा, त्यति गरिदियो भने त क्या आनन्द हुन्थ्यो।
के भन्यौ रे?
दिउँसो दिने भन्ने सबैले सुनेको छ होइन?
हो
हो, सुनिसकेपछि धेरै ठ्याठ्या गर्नु हुँदैन है। मलाई अहिले त्यति फुर्सद पनि छैन, आफ्नो बाटो लागौँ, दिउँसो भेटौँला है। सुन्ता नि, उहाँ को हो चिनिन नि मैले त।
किन चिन्थ्यौ त? 15,000को जमानी बसिन्जेल मजाले चिनिहाल्यौ, अहिले केलाई चिनिरहनु पर्यो?
ए 15 मात्रै हो, म त 20 जस्तो पो लागेको थियो त।
लाग्छ 20। अब माग्नेले तिर्दैन, कहाँबाट ल्याएर तिर्ने हो आफ्नै जान्नु।
मैले तिर्नै पर्दैन, उसैले तिर्छ। अघि गएको लटलाई पनि दिउँसो दिने भनेको छ, फेरि उहाँको त दिउँसोको भएको हो, दिन्छ उसले, आत्तिनै पर्दैन।
यदि मेरो पैसा दिएन भने नि।
के न भने केही न केही विकल्प सोचौँला अब।
उहाँको त विकल्प सोच्ला, तर मेरो 19,000 को त के गर्छ?
हेला नगर तिमीले खेला नगर, मदेशी मलाई जानेर मेरो धोती नताना मायालु, ओ मलाई धोती भनेर।
त्यत्रा मान्छेको पैसा दिनु रहेछ, के देला त्यसले? मलाई त पोहोरको जेठमा पैसा नदिने बित्तिकै यसले अब पैसा दिँदैन भन्ने लागेको थियो।
ज्वाइँले डुबाइहाले नि चम्सुरी। हेर अब के गर्नु, त्यसले पैसा दिएन भनेर ज्वाइँसँग लिने कुरा पनि आएन, कस्तो आपत पर्यो।
मलाई त एउटा जुक्ति आयो बुढा।
जुक्ति? ए के जुक्ति चम्सुरी?
त्यसले आज दिउँसो पैसा दिन्छु भने होइन?
हो।
अरू जानुभन्दा अगाडि सुटुक्क गएर हाम्रो चाहिँ पैसा दिए भनेर माग न।
हो, ठिक भनिस् तैँले।
भान्जा।
हजुर मामा।
अब ती कालहरू आइपुग्ने बेला भयो, मैले दिउँसो दिउँला भनेको थिएँ, आइपुगिहाल्यो भनेदेखि पैसा लिए आज 14 गते 14 गते भनेर मार्छन्। अब म चाहिँ नि 2-4 दिनलाई उता ओलाङचुङ गोलातिर घुम्न जान्छु। आएर मामा खै भनेर सोध्यो भनेदेखि भीमसेन गोलातिर गएको छन् भन्दा उता पठाइदिनु।
हस् मामा, हुन्छ।
है ल म हिँडेँ। ए जाने बेला यो रेडियो पनि साथी लैजाउँ, यसो सुन्नु हुन्छ नि।
मामा म नि सुन्ने थिएँ क्या।
त्यसका बाजे 14 का 14। भान्जा।
हजुर मामा।
भान्जा बेहोस मामा बेहोस, कालहरू आइसकेछन्।
होइन मरिनै सके हो कि क्या हो? हेलो हेलो, अरूको पैसा चाहिँ भरे भोलि जतिखेर दिए पनि हुन्छ है, हाम्रो ससुराबाको पैसा चाहिँ अहिले के यहाँ गर्नुहुन्छ, अहिले दिनु पर्यो।
छिटो छिटो
अर्का पैसा खाने हुँदैन, तिर्नु पर्छ।
अनि
ल्याउन त मुला साग, दिउँसो दिन्छु भने होइन।
अर्का पैसा खाने हुँदैन, तिर्नु पर्छ।
मान्छे एकदम इमान्दार हुने नि, नतिर्ने भए तिर्छु तिर्छु भनिरहन्थे, बरु खुर्का दिइहाल्नु नि त, कहाँ राख्या त।
अर्का पैसा खाने हुँदैन, तिर्नु पर्छ।
कति तिर्नुपर्छ तिर्नुपर्छ मात्रै भनिरह, तिरिहाल्न त खुरुक्क। ल 14,000 चाहिँदैन मलाई, 13,000 मात्रैले हुन्छ।
अर्का पैसा खाने हुँदैन, तिर्नु पर्छ।
ल म लास्ट बोल्छु है, 13 सेर गोली मार 7 बोल।
7 रे 7, त्यति सस्तो पैसा हो मेरो। खुरुक्कले मेरो 13,000 चाहिन्छ, 13,000ले। ल
अर्काको पैसा खाने हुँदैन, तिर्नु पर्दछ। सुन्दै हुनुहुन्थ्यो समाचार पुरा भयो।
ल 1 रुपियाँ चाहिँदैन, खाएर मर।
कहाँ खाएर म तिमी यहाँ खुरुक्क, तिमी तिर्छौ भने हिँड, होइन भने यहाँ बस्छ, मेरो पैसा छोड्छु म त्यसै।
पैसा तिर,
अर्का पैसा तिर्नु पर्दैन, खाए हुन्छ। ए के छ, अर्का पैसा तिर्नु पर्छ, खानु हुँदैन।
नतिर्ने भए बारम्बार तिर्नुपर्छ चाहिँ भनिरहँदैन है। मलाई चाहिँ यो मान्छेप्रति पूर्ण विश्वास छ। नतिर्ने भए त अनेक बहाना गर्छु होला नि, तिर्छु तिर्छु भने।
नकरौ मुला साग, उहाँ मान्छे बेसुरा बेसुरा कुरा गरिरहेछ। होइन है मुला साग, अघिको त्यो 70 रुपियाँले उपचार गरेनस्?
कहाँ उपचार गर्नु, एउटाको 100 रुपियाँ तिर्नु रहेछ, तपाईँहरू जाने बित्तिकै लिन आयो, दिएर पठाइदिएको। त्यही रन्कोले ज्वरो बढेर बेसुरा भएका हुन्।
ल फेरि म लास्ट बोल्छु है।
पर्दैन पर्दैन,
होइन कुरा अर्कै हो क्या। अब यो मान्छेलाई अस्पताल लगेर उपचार गरेर निको नबनाइकन यसले पैसा दिँदैन, त्यही भएर तिमी खुरुक्क बोकिहाल त अस्पताल लानु पर्यो यसलाई।
अँ हुँदैन हुँदैन, मामाले डाक्टर मनै पर्दैन, बरु झाँक्री मामा लानुपर्छ।
तेरो मामालाई के मन पर्छ मन पर्दैन हामीलाई थाहा छैन, बढी जान्ने हुन्छ। ल ससुरामा बोकिहाल त।
बढ्ता बोकिहाल बोकिहाल होइन, जमानी तिमी बस्यो आऊ, तिमी बोक, खुरुक्क बोक।
1 रुपियाँ पैसा पाउनु छैन, दुनियाँलाई बोक्नु पर्ने। आइज उचाले
खबरदार, हामीलाई थाहै नदिकन सुतुको पैसा उठाउन आउने होइन।
त्यही त, हाम्रो पैसा नदिकन कसरी बोक्दो रहेछ। ल बोक त।
बढी जान्ने भएको उसलाई उहाँ ज्वरो बढेछ र उहाँ अस्पताल लानु पर्ने भयो। अस्पताल लगेर उपचार गरेर सबको पैसा तिराउनलाई उहाँ लागिरहेको छ, जान्ने हुँदो रहेछ। ए बोका न बोक, कि तिमी बोक,
कस्तो दुःख अरे।
यहाँ सर्लक्क बोकाइदियो है, दामा होइन, म कहाँ सक्दिनँ।
बिस्तारै है,
बिस्तार।
बिरामी मान्छे।
ल ल उपचार खर्च जो छ त्यो मात्रै पछि लाएर आउने है, टन्न लाग्ला जस्तो छ खै त।
ल म किन जानु, आन्द्रा भुँडी सबै जाँचेर ल्याउनु है।
ल यो मान्छेलाई 2 मिनटभित्रमा उपचार गरेर ठिक पार्नु पर्यो, धेरै ठुलो समस्या परिरहेको छ।
हेर्नुहोस्, डाक्टरी पेसा भनेको 2 मिनटमा कसैलाई मार्ने, 2 मिनटमा कसैलाई बचाउने यस्तो पेसा होइन। हामी दबावमा काम गर्न सक्दैनौँ, यसको आफ्नै प्रोसेस हुन्छ।
हुन्छ, प्रशिष्टले त भइहाल्छ नि।
तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, उहाँलाई म भित्र लिएर गएर हेर्छु।
बस्दै गऱ्यो है, म जाँचेर आउँछु।
त्यो तिर्छ नतिर्ने भए बस्दै गर्नु भन्दैन नि होइन, म एकदम विश्वस्त छु क्या।
तिरेन भने त फेरि तिमीले तिर्न पर्दैन।
तिर्ने भन्दा पनि विकल्प सोचौँ ल, विकल्प सोचौँ ल,
के विकल्प विकल्प मात्रै भनिरह भने?
विकल्प सोचौँ ल भनेर नि।
खै त तपाईँलाई केही पनि भएको छैन।
कहाँबाट हुन्छ नि, रोग लागेको भए पो हुन्थ्यो। ती बाहिर उभिएका छन् नि, ती सबै मेरा साहुहरू हुन् क्या, तिनीहरूको म आसामी हो। पैसा उठाउने सबै आइहाले, केही उपाय थिएन, बिरामी भएँ भनेर भन्ने। अब बाउलाई चाहिँ म यो जाँचे बापतको ज्याला कति राखेँ, 200 रुपियाँ दाम दिन्छु। बाउले बाहिर गएर भयङ्कर रोग लागेर छ भनिदिनु पर्यो, हुन्छ?
मेरो चाहिँ पैसा उठेन भने त्यतिखेर के भनेको थिइस् तैँले? ख्याल राख्ने।
ख्याल राख भन्दा पनि केही न केही विकल्प सोचौँला।
हेर्नुहोस्, उहाँलाई मैले जाँचेँ, केस चाहिँ जटिल रहेछ।
के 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 जटिल रहेछ? के भएको?
उहाँलाई धेरै थोक भएको रहेछ। वाटर फोबिया, कर्तव्यझुट फोबिया, आश्वासन फोबिया र म्याथ फोबिया भएको रहेछ। आत्तिनु पर्दैन, मैले औषधि दिएको छु, भरेसम्म सन्चो भइहाल्छ नि।
ल साहु महाजनहरू, अब मैले दिउँसो भनेर आश्वासन दिएको थिएँ। अब आफ्नै अस्वस्थताको कारणले बेलुकासम्ममा चाहिँ म जसरी पनि वचन पुरा गर्छु। ल।
मलाई पनि के थाहा भयो र आमै, जेठ 14कै जमानी बस्या हो भन्ने कुरा। बरु 13को बस्नु 15को बस्नु, यो 14कै चाहिँ किन बस्नु पर्या हो?
अहिले पनि पैसा लिएर आएनन् भने 13 कि 15 म देखाउँछु नि।
तिमीले देखाउनै पर्दैन नि आमै, ऊ दिए जस्तो छ, आए पैसा दियो त।
दियो।
के को दिन्छ? दियो रे त्यसै। उहाँ बिरामी भएर त्यो मुला सागलाई अस्पताल लगेर उपचार गरेर आएको, भरे बेलुकासम्म दिन्छु भनेर।
अब दिँदैन। के गर्ने हो सबैले सोचे हुन्छ।
के सोच्ने नि, यो छैन यो यसले तिर्नु परेन।
के तिर्नु परेन भनेर उ गरेर उसले दिन्छु भनेर आज उसले दिएन भने केही न केही विकल्प सोचौँला नि। ए सुत्ताली स्वास्नी भएको हैसियतले केही बोल्नु यस्ता अवस्थामा।
हो साँच्चै हो? ल केटीले बोली है त, अब बोल बोल छिटो बोल। अब यिनलाई अरू केही होइन, पुलिसको जिम्मा लाउनु पर्छ।
त्यतिसम्म चाहिँ नभने कि हुन्छ। साँच्ची तपाईँहरू मलाई मात्रै खनखन नगर्नु न, हाम्रो गाउँका भलादमीहरू छैनन्, एकताल उनीहरूकहाँ जानु त तिनीहरूले चाह्यो भने त तुरुन्तै हुन्छ।
तुरुन्तै भन्ने बित्तिकै नहुन पनि सक्छ भन्ने हामीलाई लागिरह। पोहोरको जेठ 14 गते नै हामीले यो कुरो टुङ्ग्यौँ भने हो, तर उहाँहरूले यसलाई आवश्यक ठान्नु भएन, खालि भाका सार्नतिर लाग्नुभयो।
अब त्यतिखेरको अवस्था त्यस्तै थियो, त्यही भनियो। हामी त अवस्था अनुसार चल्छौँ। हेर्नुहोस्, तपाईँहरूको जस्तो दायाँ हुँदैन हाम्रो। जहाँसम्म माग्ने बुढाको कुरा छ, मैले सरस्वती भन्नु पर्दाखेरि ऋण लिने मान्छे चाहिँ गरिब छ, ऋण दिने मान्छेहरू चाहिँ धनी छन्। त्यही भएर यदि उसले यो समस्याको समाधान गर्न सक्दैन भने भाका थपेर 8-10 वर्षपछि मिलाउँदा पनि हुन्छ।
के को 8-10 वर्ष भाका थप्नै हुन्न यहाँ। त्यो माग्नेले आज यिनीहरूको पैसा तिर्नुपर्छ। हो, यो समस्या तपाईँहरूले नै उब्जाएको हो। अब यसलाई कसरी समाधान गर्ने हो, आज नै हामीलाई छिनोफानो दिनु पर्यो, हो कि होइन साथी हो?
हेर्नुहोस्, समस्या हामीले उब्जाएको भन्दा पनि परिस्थितिले उब्जाएको हो भन्ने हामीलाई लागिरह। जहाँसम्म आजै टुङ्गो लाग्ने भन्ने कुरो चाहिँ अलिक गाह्रै छ, अलिकति भाका चाहिँ थप्नै पर्छ है।
कहाँ त्यसरी हुन्छ? आज टुङ्गो लान भने हामी गाउँलेहरू चुप लाएर बस्दैनौँ।
यो कुरा तिमीले खोला खोलामा माछा खोज्दै हिँडे जस्तो सजिलो छ। यसको समाधान भनेको भाका थप्ने नै हो।
कसरी भाका थप्छौ? म कुनै पनि हालतमा भाका थप्नै दिन्न।
ठिक हजुर ठिक, नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ।
अब के गर्नुहुन्छ?
हामी सहमति जुटाउने कोसिस गर्छ भन्ने हामीलाई लागिरह।
कुरो एकदम सही हो है। यो विषयमा हामी गम्भीर छलफल गर्छौँ र यहाँहरूलाई बेलुकासम्ममा हामी निर्णय दिन्छौँ।
जेठ 14मा तिरौला भनेर पैसा खायो माग्नेले।
होइन, के हो यो, के भयो?
दबाबमूलक सांस्कृतिक कार्यक्रम के गर्नु त, यति नगरी पैसा देला जस्तो भएन।
अब यस्तो दबावमूलक कार्यक्रम त पोहोर परारीदेखि गराए पो हुन्थ्यो। अब जम्मा 4 घन्टा बाँकी छ, अहिले गराएर हुन्छ।
त किन जान्ने भयो? झन् उनीहरूकै लागि गरिरहेको छु, जान्ने हुन्छ। ए सुत नि, अर्को एउटा चटिलो
अर्का पैसा खाने तै सुखमा लोका खायो साउको मुख।
पैसा
भोलि भोलि भनेर यसले साउन ब्याज बनायो माग्नेले। जयपुरको बासना नबोले नि हाँसिराखन। भोलि भोलि भनेर खानेले साउन ब्याज बनायो माग्नेले। जयपुरको बासना नबोले नि हाँसिराखन। जयपुरको बासना नबोले नि हाँसिराखन।
राम्रो
जयपुरको बासना नबोले नि हाँसिराखन।
त्यस्तो पिरा नगर, हेर अहिले ल्याउँछु म पैसा खोजेर। जयपुरको बासना नबोले नि हाँसिराखन। ल ल बाबुहरू पिर गर्नु परेन, बसिराख। म एकचोटि त्यहाँ भलाद्मीहरू कहाँ गएर सानो सल्लाह गरेर पैसा ल्याएर सबको चुक्ता गरिदिन्छु। ल बस्दै गर, बस्दै गर।
ल ल पैसा आउने भयो, अब गिर्गाउनु पर्दैन। तर यो सबै नि यो उसको घरको ग्रह दशा बिग्रेर पनि हुन सक्छ होइन, बिचमा फेरि केही पनि हुन सक्छ। एकताल शङ्ख ध्वनि पनि लाउनु पर्छ।
तोकेकै समयमा, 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 तोकेकै समयमा। जेठ 14 हामीलाई पङ्गु, जेठ 14 हामीलाई पङ्गु।
टोली पैसा लिनलाई रिडी भएर बस्ला, रिडी हो।
देख्यो होइन, अघि पैसा दिँदैन भनेर खुब धमाल दिने मान्छे को किन दिँदैन पैसा? अब यति भएपछि उसले पैसा दिएन भने पनि म पैसा दिन्छु, तर उसले कन्फर्म पैसा तिर्छ। बच्दैन अनि।
भान्जा ल हिसाब गरेर सबको कसको कति हो। कति भनेदेखि
ल छोड्दो छोड्दो, म आफै गरेर दिन्छु ल।
ए मेरो हिसाब गर्नु पर्ने, पहिला मेरो
एकछिन चुप है, एकछिन चुप। सबैको जवानी म बस्या, म मिलाएर तिर्दिन्छु है।
मैले गनेर दिनुपर्छ।
ए पकड पकड भने कहाँ हिँड्ने आयो भने बोकेर मेरो घर उता, म उता हिँड्नु पर्यो, मेरो चाहिँ दिइहाल्नु।
19।
हो दिइहाल।
हो
पैसा छँदैछ गर्नुलाई यो सँग बोका त।
झिक न झिक। ल ल
यसपालि यस्तै भयो, अर्को वर्ष आउनु।